घिसिङ अबको थप 4 वर्ष मात्रै होइन, जीवनकालसम्म पनि आवश्यकता छ। यो सारा नेपाली जनताको भनाइ हो, विश्वास हो, आवश्यकता हो। र कुलमान घिसिङ जस्तो इमान्दारी व्यक्ति हरेक क्षेत्रमा आवश्यकता छ। यो नेपाली जनताको भनाइ हो। दुई चारजना बुढापाका मिलेर चाहिँ डिसिजन गर्ने, 3 करोड जनताको भविष्यको कुरा छ। भोलिको दिनमा यो बुढापाकाहरू मरेर जाला, त्यतिखेर कसलाई प्रश्न गर्ने? यदि नेपाल अन्धकार भयो भने कसलाई प्रश्न गर्ने? त्यसैले डिसिजन जनताको हातमा दिनु पर्यो। हरेक जनताले चाहिँ अब अनलाइन भोटिङ सिस्टमबाट चाहिँ सपोर्ट गर्ने मौका पाउनु पर्यो। अनलाइन भोटिङ खोलिदिनु पर्यो। दुई चारजनाले डिसिजनको भरमा कुलमान घिसिङलाई तल पार्ने काम कहिले नगर्नु। यदि यो मुकेश काफ्ले भतुवालाई फेरि पनि नियुक्ति गरिन्छ भने त्यो नियुक्ति गर्ने व्यक्ति सबै भ्रष्टाचारी हो। त्यहाँ बम पड्किन्छ, रगतको खोला बग्छ, त्यसपछि थाहा हुन्छ नेपाली जनता भनेको को हो भनेर। जय नेपाल, म दोर्जे दोदो। आज म एउटा भाइरसको बारेमा कुरा गर्न गइरहेको छु, जुन भाइरस कोरोना भन्दा पनि अत्यन्तै खतरनाक हो। यसको नाम हो मुकेश काफ्ले। यो जस्तो भाइरसलाई हामीले बाँच्नु जरुरी छ। यदि कुलमान घिसिङले लोड सेडिङ अन्त्य गर्यो भने म झुन्डिएर मर्छु भन्ने यही भाइरसले भनेको हो। तर खोइ त मरो, यसलाई अलिकति पनि लाज छैन। यस्तो त पहिल्यै टिन ठोकेर यसलाई लगेर मुखबाट चाहिँ यसलाई गोबर कोचारेर यसलाई चाहिँ चाकबाट बन्दुक छिराएर ठोक्नुपर्ने व्यक्ति हो यो। तर आज हिँडिरहेछ। किन हिँडिरहेछ? म हेर्दैछु नेपालको कानुनबारे म थोरै वर्णन गर्न चाहन्छु। निकै समानताको कुराहरू धेरै आइरहेको छ, तर समानता म कहिले पनि देख्दिनँ। नेपालको कानुन एक आँखले मात्रै हो, एउटा आँखा अन्धो छ, एउटा आँखाले मात्रै देख्छ, किनकि जनतालाई मात्रै कारवाही भइरहेछ। यस्ता ठुलो ठुलो बुवासो, यस्ता भ्रष्टाचारी, यस्ता साला भाइरसहरूलाई किन काण्डमा गइरहेको छैन? किन यिनीहरूलाई पक्राउ भइरहेको छैन? किन यिनीहरूलाई कानुन छैन? ठुलो बडालाई किन कानुन छैन? यो कुरा बुझ्नु जरुरी छ। नेपालको प्रशासनले यो कुरा ध्यान दिनु जरुरी छ। आज एक व्यक्ति लाइट अफ नेपाल, महान व्यक्ति, उहाँ जस्तो व्यक्तिले चाहिँ आज संसार नेपालभरि उज्यालो पार्नु भएको छ। यो कुरा दुनियाँलाई थाहा छ। त्यही कुर्सीमा बसेर हो यो भाइरसले नेपाललाई अन्धकार बनाएको। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले कसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा सारा नेपाली जनतालाई थाहा छँदैछ। आज 3 करोड जनताहरू उफ्रिएर कुलमान घिसिङको सपोर्टमा उफ्रिँदा पनि यदि प्रधानमन्त्रीले यो भाइरसलाई नै अगाडि बढाउने हो भने देशमा रगतको खोला बग्छ। यति कुरा थाहा हुन्छ। को प्रधानमन्त्री, को राष्ट्रपति कसैले पनि चिन्दैन त्यो बेला। यो कुरा ख्याल राख्नु। राम्रो मान्छे चिन्न सक्नु। जसले खरबौँको घोटाला गरेको छ त्यस्तो व्यक्तिलाई चाहिँ किन भएन लगेर यसलाई त फाँसी दिनुपर्ने हो, अनि मात्र हुन्छ। 70 करोड पचाएर पनि हिँडिरहेछ खुल्लाम खुल्ला। यो धेरै कानुनले अन्याय गरिरहेछ। चरी डन र घोइटे डनलाई मारेर भ्रष्टाचारी कम भयो त छैन नि, किनकि भ्रष्टाचारी तिनीहरू होइन। भ्रष्टाचारी भनेको त यो भाइरसहरू हो। यिनीहरूको अगाडि तुलना गर्ने हो भने ती डनहरू भनेको समाजसेवी व्यक्ति पर्दछन्। सिधै कुरो मैले ठोकुवा दिएको हो, यो कुरा 100% हो। भ्रष्टाचारीहरू खुल्लेम छाती खुलेर हिँडिरहेछ, तर यिनीहरूलाई कानुन छैन, यिनीहरूलाई नियम छैन। के जनतालाई मात्रै हो नियम? यो कुरो बुझ्नु जरुरी छ। नेपालको प्रशासनले नेताको झोले बनेर यिनीहरूले धेरै जनतालाई दुःख दिइरहेको छन्। यो कुरा 100% हो। जब एउटा प्रशासन भनेपछि एउटा देशको मेरुदण्ड मानिन्छ, तर यिनीहरूले कान्छी अम्लाको हड्डीले जति पनि काम गरेको छैन। यिनीहरू नेताको झोले बनेर हिँडिरहेछ, नेताहरू इन्डियाको झोले बन्दैछ। त्यसैले गर्दाखेरि देशमा विकास हुनु दिँदैन। एउटा लाइट अफ नेपाल, नेपाललाई नै पुरा उज्यालो बनाउने मान्छेलाई आज चाहिँ नियुक्ति नगरेर यस्तो भ्रष्टाचारी खरबौँको घोटाला गर्ने व्यक्तिलाई फेरि लाने? खरबौँको घोटाला गर्नु त्यसको बाउको सम्पत्ति हो? यसलाई कारवाही नगर्नु के प्रशासन यसको ससुराली हो? यो कुरो बुझ्नु जरुरी छ है। हामी नेपाली जनता अब पनि अन्धो भयौँ भने काम दिँदैन, नेपाल बन्दैन। कानुन भनेको यस्तो होस्, सबैलाई सम्मान होस्। जनताले गल्ती गर्यो भने लगेर ठोक्नुपर्छ। म भन्दिनँ नठोक भनेर, ठोक्नुपर्छ। तर नेताले भ्रष्टाचारी गरेको किन ठोकिँदैन? त्यसलाई पनि ठोक्नुपर्छ। यो कुरा मेरो भनाइ हो। प्रधानमन्त्रीको हातमा डिसिजन हुन्छ, कसरी हुन्छ? दुई चारजना मन्त्रीले चाहिँ निर्णय गरेर हुन्छ यत्रो कुरा? आज कुलमान घिसिङलाई चाहिँ पैसाको चलखेल गरेर तल झार्ने डाउन गर्ने काम गरिँदैछ। यो कुरा गर्नु भएन। सिधै कुरो, यसमा धेरै ठुलो चलखेल छ। यो कुरा आम जनताले पनि बुझ्नु जरुरी छ, नत्र भने देश यिनीहरूले कहिले उँभो लाउनु दिँदैन। यदि यही मुकेश काफ्लेको ठाउँमा कुलमान घिसिङले 1 लाख मात्रै तलमाथि गरिदिएको भए सायद भ्रष्टाचारीको नाम लाएर आज जेल हुन्थ्यो होला कुलमान घिसिङ। यो कुरा सत्य हो। तर यो चुतियाहरू करोडौँको खरबौँको घोटाला गरेर हिँड्दा पनि यिनीहरूलाई कुनै कानुन छैन। आज यही आएर चाहिँ मिडिया आउँदै फुक्दैछ।
कुलमान घिसिङले लोडसेडिङ अन्त्य गरेको होइन भन्दैछ, दाबी गर्दैछ। यस्तो भटुवाहरूलाई किन छोडिएको छ? नेपालको कानुनले चाँडोभन्दा चाँडो यस्तोलाई काम कारवाही गर्नु पर्यो, अनि मात्र जनतालाई गर्नु पर्यो। एउटा साधारणले हत्या गर्यो भने कुकुर ल्याएर समातिन्छ। दरबार हत्याकाण्ड, निर्मला हत्याकाण्डमा कहाँ कुकुर अस्ट्रेलिया गएको थियो, अमेरिका गएको थियो घुम्नुलाई? यो प्रशासनको ठुलो सङ्केत छ। ठुला बडाको हातले गर्दाखेरि आज हजारौं प्रहरी जवानहरूले पनि राजीनामा दिइरहेको कुराहरू पनि सुनिन्छ। यो यस्तै कारणले गर्दा हो। त्यो प्रहरी जवानको तलबहरू जुन बढाइदियो भने उहाँहरूलाई पनि हौसला आउँथ्यो, तर त्यो बढाउने पैसा त्यो ठुला ठुला पदको व्यक्तिहरूले चाहिँ घोटाला गरेर खाइरहेको छन्, विदेशतिर सप्लाई गरिरहेका छन्। यस्तोलाई कारवाही हुनु पर्यो, अनि मात्र हुन्छ। त्यो किताबमा लेखेर हुँदैन कानुन, अब सही कार्यान्वयन गर्न सिक्नुपर्छ, अनि मात्र नेपाल बन्छ। सिधै कुरो हो, कसैलाई पनि छोड्ने होइन। मैले भनिदिएको छु, यी ठुला बडा बुवासोहरू आज छोडिरहेछन्, यिनीहरूलाई किन कारवाही हुँदैन? आज विदेशतिर हेर्ने हो भने राष्ट्रपतिहरू जेल परिरहेछन्। किन परिरहेछन्? त्यहाँको कानुन सही छ। नेता, जनता, राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर कसैलाई पनि छोड्दैन। त्यसैले गर्दा राष्ट्रपति जेलमा छ। तर नेपालमा किन छैन? किन एकाखे कानुन छ? यो कानुनलाई तुरुन्त खारेज गरेर नयाँ कानुन बनाउनु पर्यो। नेपालको प्रशासनहरू ठिक ठाउँमा हुनु पर्यो। नेपालको प्रशासन नेताको गोजीमा बसेर हिँडिरहेछ, नेताको झोले बनेर हिँडिरहेछ। त्यसैले गर्दा देशमा भ्रष्टाचारी बढिरहेछ। मैले भनिसकेँ, चरी डन र घैँटे डनलाई मारेर भ्रष्टाचारी कहाँ कम भएको छ? किनकि भ्रष्टाचारी तिनीहरू होइन, भ्रष्टाचारी त यो भाइरस जस्तोहरू हो, 70 करोड पचाएर हिँड्नेहरू हो, पानी ट्याङ्कीको काण्डमा पर्नेहरू हो। यस्तो भाइरसलाई छोडिरहेछ। कुलमान घिसिङ जस्तै व्यक्ति अब भरेको दिनमा हरेक क्षेत्रमा हुनु पर्यो, हरेक ठाउँमा हुनु पर्यो। एउटा इमान्दारी व्यक्ति चाहिन्छ देश विकास गर्नको लागि, यस्तो झुटको खेती गर्नेहरू होइन। मन्त्रीमण्डलमा बसेर त्यो बुढाखाडाले डिसिजन गरेर हुन्छ? भविष्य कसको छ? बुढाखाडाहरू भनेको दिनदिनै अब स्वर्गलोकको बाटो देख्ने बेलामा हामीले कसलाई गएर सोध्ने त्यतिखेर? जनताहरूको यहाँ आवश्यकता छ, जनताहरूको रहस्य बुझ्नु जरुरी छ। नेपाली जनताको सोच अनुसार काम हुनुपर्छ अब, नत्र भने कुनै पनि हालतमा देश बन्दैन। त्यो बुढाखाडाको भरमा परेर देश डुबाएर हुँदैन। जतिसुकै लोड सेडिङ भए पनि नेताको घरमा कहिले लोड सेडिङ हुन्छ? हुँदैन नि। त्यसैले गरेर नेताको इच्छा अनुसार होइन, गरिब दुखी जनताको इच्छा अनुसार काम हुनु पर्यो। गरिब दुखी जनताले भोट दिन पाउनु पर्यो, अनलाइन सिस्टम गरिदिनु पर्यो। सिधै कुरा हो, यसमा दुई मत छैन। यो गर्नु जरुरी छ, नत्र भने यिनीहरूले देशलाई डुबाएर छाड्नेछ। यो कुरा मैले भनिदिएको छु। यो मुला आतंक, भ्रष्टाचारी, यस्ता मुला शोषक, द्रोहीहरूलाई चाहिँ यिनीहरूलाई मार्नुपर्छ, लगेर फाँसी दिनुपर्छ। कानुनले किन एकतर्फी मात्रै कारवाही गरिरहेछ, यो कुरा बुझ्नु जरुरी छ। नत्र भोलि नेपाल नेपाल नरहन पनि सक्छ यिनीहरूको हातमा पर्यो भने।